नमस्ते and welcome to Pokhara News. तपाईँ पोखरा न्युज अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामी एभ्री डे आउने गर्छौँ, प्रत्येक दिन हेल्थ विशेषमा रहेर कार्यक्रम हेल्दी लाइफ मार्फत आउने गर्छौँ। कोरोना अपडेटका विषयमा कोभिड-19 विश्वभरि व्यापक रूपमा यो देखा परिरहेको छ। आम मानव सभ्यतालाई नै फरक ढङ्गबाट विकसित गरिदिरहेको छ कोरोना भाइरसले। साँच्चै अहिलेको मानिसको मुख्य एजेन्डा, कुरा गर्ने मुख्य विषय जीवनचर्या, यी सबै कुरामा कोभिड-19 कोरोना भाइरसकै कुराहरू हुन्छ। यसैले मानव जीवनलाई एक खालको प्रभाव पारिरहेको छ। नेपालमा पनि कोरोना भाइरसका कारणले लकडाउन भएको आज 45औं दिन हो। 45औं दिन गुजारिसक्दा, घरमै बस्दा, कामकाजमा निस्किन नसक्दा, आफ्ना दैनिक क्रियाकलाप गर्न नसक्दा, व्यापार व्यवसाय रोजगारी सबै कुराहरू बन्द हुँदाखेरि आम मानिसको आर्थिक पक्ष पनि कमजोर हुन थालिसकेको छ। मध्यमवर्गीय मानिसहरू पनि एक खालको तनाव बढ्न थालिसकेको छ। जीविकोपार्जनको लागि आर्थिक पक्ष स्ट्रङ हुनुपर्छ, दैनिक काम गरेर त्यसबाट आउनु पर्यो, मासिक तलब पनि पाउनु पर्यो, व्यवसाय। यी विषयले गर्दाखेरि मानिसको सभ्यता र मानिसको जीवनचर्या नै फरक पर्न थालिसकेको छ। नेपालमा 99 जना मानिसहरू सङ्क्रमित बनेका छन् र केही मानिसहरू निको भएर घर पनि फर्किरहेका छन् र पछिल्लो क्रममा तराईका क्षेत्रहरूमा अलिकति सङ्क्रमण बढ्न खोजेको त्यो खालको सिम्टोमेटिक कुरा आइरहेको छ, त्यो खालको एउटा माहौल बनिरहेको छ। यसले हामीलाई सतर्क हुनुपर्ने अवस्थालाई इन्डिकेट गरिरहेको छ। विश्वमा 2,64,000 मानव मृत्यु भइसकेको छ। यो असाध्यै दुःखदायी कुरा हो मानव इतिहासमा। हामी नेपालका विभिन्न क्षेत्रमा रहेका मानिसहरूसँग कुराकानी गरिरहेका छौँ, हाम्रा रिपोर्टरसँग कुराकानी गरेका छौँ र विश्वका धेरै देशहरूमा रहेका आम नेपालीहरूको अवस्थाको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र हामीले सिक्नुपर्ने कुरा, नेपालले सिक्नुपर्ने कुरा र आम नेपालीहरूको विश्वमा अवस्था कस्तो छ, यो रोगले कस्तो आक्रान्त बनाएको छ, त्यहाँको जनजीवनको बारेमा पनि हामी अपडेट हुने गरिरहेका छौँ। कहिलेकाहीँ हामी विशेषज्ञ डाक्टरसँग पनि कुरा गर्छौँ र कोरोनासँगै अन्य रोगहरू पनि देखा पर्न थालिरहेका छन्। आज चाहिँ हामी कोरोनासँगै अन्य छाती रोगहरू देखा पर्न थालिरहेका छन्। सिजनेबल चेन्ज छ, मौसम परिवर्तनको साथसाथै कोरोना, डेङ्गु साथै छाती रोगहरू पनि अरू बढिरहेका छन्। एउटा रोगले अन्य रोगहरूलाई पनि समस्या बनाइरहेको छ। आज हामीसँग हुनुहुन्छ एकजना सिनियर डाक्टर हुनुहुन्छ, छाती रोग विशेषज्ञ डाक्टर सीपी आचार्य हुनुहुन्छ। मणिपाल शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ, त्यसै गरी ओम हस्पिटल पनि आबद्ध हुनुहुन्छ। गण्डकी प्रदेशको कोरोना भाइरस म्यानेजमेन्टको एक्सपर्टी हुनुहुन्छ उहाँ एकजना डाक्टर। आउनुहोस् आजको अङ्कमा कुराकानी गरौँ डाक्टर सीपी आचार्यसँग। डाक्टर साहब, welcome to Pokhara news. यहाँलाई
Thank you sir.
Pokhara न्युजमा स्वागत छ साहब।
धन्यवाद सर हजुरलाई।
जस्तो यहाँ चाहिँ गण्डकी प्रदेशको अहिले कोभिड-19 कोरोना भाइरसको नियन्त्रणका लागि, त्यसको व्यवस्थापनको लागि चाहिँ नै एउटा छाती रोग विशेषज्ञ भएको हिसाबले यहाँलाई प्रदेशले एउटा एक्सपर्टिजको रूपमा लिइरहेको छ। यसमा यहाँले धेरै ठाउँमा गएर ट्रेनिङहरू दिनुभएको छ, इन्स्ट्रक्सनहरू दिनुभएको छ, यो जानकारी यस्तो हुन्छ, यो रोगको प्रकृति यस्तो भनेर चाहिँ धेरै ज्ञान दिइरहनु भएको छ। एक अर्थले भने व्यक्तिगत रूपबाट पनि यहाँले मणिपालमा हुनुहुन्छ, ओममा हुनुहुन्छ, सेवा त दिँदै आउनु भएको छ। अलिकति यो कोरोना भाइरस अन्य भाइरसभन्दा फरक के छ भन्ने विषयमा हामीले धेरै अङ्कमा पनि कुरा गरिसक्यौँ। तर अब ज्वरो आउने बित्तिकै यो डेङ्गुको ज्वरो हो अथवा कोरोनाको ज्वरो हो अथवा दादुराकै कारण हो, के चाहिँ हो होइन, त्यो खालको चाहिँ एउटा चिनारी डेङ्गुको अथवा यो कोरोनाको ज्वरोको एउटा हिसाबले हेर्दा, ज्वरोको नेचरलाई हेर्दाखेरि कति अन्तर पाइन्छ होला डाक्टर साहब? कुराकानी यहीँबाट सुरु गरौँ।
हजुर सर, अब एउटा कुरा चाहिँ ज्वरो आफैमा रोग होइन, एउटा लक्षण हो। ज्वरो आउने चाहिँ सयौँ कारणहरू हुन्छ। त्यसमध्ये चाहिँ अब चाहिँ जल्दो बल्दो समस्या भनेको कोरोना भाइरस र अब सिजन सुरु हुँदैछ डेङ्गु फिभर। हालसालै पनि हाम्रो पोखरामा दुई चारजना मान्छेलाई बिर्सेको छ। तर फरक फरक लक्षणहरू हुन्छ। ज्वरो एउटा भयो, त्यसपछि एसोसिएट फिचर भन्छौँ हामी उसँग संलग्न। जस्तो तपाईँको कोरोना पेसेन्ट भएको कोभिड पेसेन्टहरूलाई चाहिँ आउने, खोकी लाग्ने, स्यासे आउने यी लक्षणहरू देखा पर्छ भने यता डेङ्गुको लागि चाहिँ ज्वरो आउने, त्यसपछि दुख्ने, ज्यान दुख्ने, जोइन्ट पेन भन्छौँ, जोर्नीहरू दुख्ने र बल्जिङ हेडेक भन्छौँ र आँखा पनि दुख्ने, यी चाहिँ लक्षणहरू चाहिँ डेङ्गुमा हुन्छ सर। र अरू बिमारका चाहिँ अरू लक्षण हुन्छ, तर टिपिकल्ली क्लिनिकली पनि हामी यो कोरोना र डेङ्गु फिभरको चाहिँ फरक फरक चाहिँ क्लिनिकल डायग्नोज गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा, जति दिन बित्दै जान्छ त्यति प्याथोलोजीहरू चाहिँ सिस्टमहरू इन्भल्भ हुँदै जान्छ, त्यसका लक्षणहरू झन् फरक फरक हुँदै जान्छ। जस्तो तपाईँको चाहिँ डेङ्गुमा चाहिँ प्लेट जान्छ रगतमा, हुन त कोरोनामा पनि हुन्छ, त्यसमा कुनै शङ्का छैन। यसमा अन्तिम टार्गेट भनेको चाहिँ डेङ्गुमा चाहिँ ब्लिडिङ डिसअर्डर हुन्छ, रगत ब्लिडिङ डिसअर्डर। यता कोरोनामा चाहिँ निमोनिया हुन्छ, यो अन्तिम स्वरूप चाहिँ। त्यही कारणले चाहिँ हामी क्लिनिकली पनि यी दुईवटा डिजिजहरू चाहिँ क्लिनिकल छुट्याउँछ, तर ताकि ल्याब डायग्नोसिस आफ्नो ठाउँमा छँदैछ, त्यसमा चाहिँ डेङ्गु चाहिँ अब डेङ्गु आइजिएम टेस्ट गर्ने हो र यता कोरोनाको चाहिँ तपाईँको पिसिआरबाट नै गोल्डन डायग्नोसिस अहिलेको अवस्थामा चाहिँ छ सर।
हजुर, जस्तो यहाँ चाहिँ छाती रोग विशेषज्ञ भएको हिसाबले अब फोक्सोसँग सम्बन्धित सबै रोगहरूको बारेमा डाक्टर साहबलाई नै भेट्ने बिरामीहरूको एउटा चाहिँ नि माहौल बनिरहेको छ। यो अर्थले अहिले कोरोनाको बिरामी एक ठाउँमा छ भने दमका रोगीहरू आफ्नै ठाउँमा छन्। पुराना रेगुलर आइरहने बिरामीहरूलाई यहाँले कसरी म्यानेजमेन्ट गर्नुभएको छ डाक्टर साहब?
यस्तो छ, अब को अवस्था एक हप्ता जति एकदमै हामीमा त्रासपूर्ण अवस्था थियो, तैपनि चाहिँ मैले चाहिँ इमर्जेन्सीमा चाहिँ इमर्जेन्सी भएको बिरामीहरूलाई ओम हस्पिटल र मणिपाल हस्पिटल चाहिँ मैले सेवा दिइरहेको थिएँ। अहिले चाहिँ अवस्थामा चाहिँ म सर्टेन समय डेली नै हामी चाहिँ सेवा उपलब्ध गरिरहेका छौँ।
हजुर।
अब मेरो आफ्नो पेसेन्टमा त कतिलाई म अहिले पनि फोनबाट नै सेवा सुविधा दिइरहेको हुन्छु, उहाँको लक्षणबाट नै उपचार भइरहेछ र पुरानो मेरो आफ्नो पेसेन्टहरू त हुँदै हुन्छ, बाहेक अरू नयाँ पेसेन्टहरू नै अब अहिले चाहिँ यो कोरोना भइसकेपछि मानिसहरूमा चाहिँ यो छाती समस्या होइन, लङ इन्भल्भमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थोरै चेतना बढिरहेको देखिन्छ अहिलेकै अवस्थामा पनि। र अब उहाँहरू जुन जुन लक्षणबाट आउनुहुन्छ त्यो अनुसार चाहिँ उपचार पाइराख्नु भएको छ मेरो व्यक्तिगत तर्फबाट सर।
हजुर। जस्तो कोरोना आफ्नो ठाउँमा छ, डेङ्गु पनि देखा पर्न थाल्यो, दादुरा पनि आउन थाल्यो, एउटा फिजिसियन त्यसमा पनि चेस्ट स्पेसलाइज भएको हिसाबले चाहिँ विविध प्रकारका समस्या भएका बिरामीलाई उद्धार गर्नुभएको छ। र अहिले मानिसको आफ्नो दृष्टिकोणमा चाहिँ नि इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता चाहिँ स्ट्रङ भइदियो भने सानातिना भाइरसहरूलाई चाहिँ नि मान्छेले हटाउन सक्दो रहेछ।
हजुर
अहिले विश्वले डब्लुएचओले हेर्दा पनि, विश्वका आम मान्छेहरूले कुरा गर्दा पनि नेपालमा एकजना पनि मान्छेको कोरोनाबाट निधन भएको छैन, जम्मा अहिलेसम्म 79 जना मानिस मात्रै सङ्क्रमित छन्।
हजुर सर।
के यो नेपालीहरूको इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता अलिकति अन्य मानिसको भन्दा स्ट्रङ छ, बलियो छ भन्ने खालको चर्चा परिचर्चा इन्टरनेसनल क्षेत्रमा पनि भइरहेको छ। अब जनरली अहिले हामी अझै हाम्रो इम्युनिटी पावर स्ट्रङ बनाउनको लागि, सामान्यतया अरू भाइरसहरू अरू ज्वरोहरू आउनुबाट बच्नको लागि हामीले खानपान र लाइफस्टाइललाई कसरी चाहिँ मेन्टेन गर्ने डाक्टर साहब? थोरै आजको टपिक्समा रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमतालाई स्ट्रङ बनाउन, बलियो बनाउनको लागि के चाहिँ खानुपर्छ अथवा हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्छ, यो बारेमा आम मानिसहरूले हेरिरहनु भएको छ हामीलाई, आम दर्शकबिनहरूले केही जानकारी दिनुहोस् न डाक्टर साहबको तर्फबाट।
हजुर सर, अब यो कस्तो छ भने आजका दिनसम्म यो कोरोनाको बारेमा अझै पनि कुनै पनि फिक्स्ड डायग्नोसिस, फिक्स्ड टर्महरू चाहिँ कुनै पनि छैन, किनकि it change hourly भन्छ कि एक घन्टामा भइरहेको छ होइन। दोस्रो कुरा चाहिँ हो, हामीमा थोरै सङ्ख्यामा भए पनि चाहिँ मृत्यु देखिएको छैन, त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हामी नेपालीको लागि चाहिँ। र 81 वर्षको एकजना आमा पनि कुनै पनि समस्या बिना चाहिँ काठमाडौँमा र हाम्रै बागलुङ गण्डकी प्रदेशमा 65 वर्षको आमा पनि कुनै पनि अरू समस्या अथवा जटिलता बिना चाहिँ उहाँ डिस्चार्ज हुनुभयो, त्यो चाहिँ एकदमै खुसीको कुरा। तर हामीसँग भएको नै जम्मा डबल डिजिटमा 99 नम्बर मात्र छ। यो मध्येमा मृत्यु भएन भन्ने हामीसँग रोगसँग लड्ने क्षमताले बढ्यो भनेर चाहिँ ढुक्कै हुनुपर्ने अवस्था मिल्ने अवस्था त छैन सर। तर अर्को कुरा के हुन्छ भनेदेखि चाहिँ हाम्रा आचरणहरू, हाम्रो खानपिनहरू, जुन हाम्रा संस्कारहरू पहिला पनि थिए, ती पूर्वीय सभ्यताभन्दा हाम्रा संस्कारहरूले चाहिँ, खानपिनहरूले चाहिँ केही न केही हामीमा चाहिँ रोगसँग लड्ने क्षमताहरू चाहिँ छ भन्ने आशा लाग्दो ठाउँ चाहिँ छ।
हो।
दोस्रो कुरा चाहिँ जस्तो अब एउटा हुन त मैले अघि नै भने कोरोनाको कुनै पनि अवस्थामा प्रुफ छैन, तैपनि जुन हाम्रा नेपालीहरू जुन विदेशमा लामो समय बसिराख्नुभएको विदेशीहरू नेपालीहरू पनि उहाँको मृत्यु देखिएको छ है। तर जुन हामी नेपालमै बसिरहेको नेपालीहरूमा चाहिँ मृत्यु देखिएको छैन र आजसम्म जो जति भर्ना भएका छन् अथवा भएका मान्छेहरूमा कुनै पनि जटिलता देखि हाम्रो चाहिँ यो खानपिन आयव्यय होइन, जस्तो तपाईँको हाम्रो सागसब्जीहरू चाहिँ जडीबुटीहरू हामी बढी खान्छौँ, जुन चाहिँ एकदम स्पाइसी फुडहरू चाहिँ विदेशीहरूले खान्छन्। दोस्रो कुरा चाहिँ हामी बारम्बार चाहिँ यो इन्फेक्सन डिजिजहरूसँग काउन्टर एट्याक भइरहेको चाहिँ हामीसँग थोरै इम्युनिटी आशा लाग्दो छ। तर प्रुफ चाहिँ होइन सर। हामी कोरोनाको डिजिज बारेमा अझसम्म कुनै पनि प्रुफ चाहिँ छैन, यसरी बुझ्नु पर्यो।
जस्तो यो रोगहरूबाट बच्नको लागि हाम्रो इम्युनिटी पावर बढाउनको लागि मान्छेहरूले अदुवा पानी खाने, अदुवा बढी खाने, अलिकति तातो चिजहरू बढी खाने, मसलाको झोलहरू बढी खाने, टिमुर बढी प्रयोग गर्ने होइन, यस्तो जडीबुटीहरू बढी खाने, लसुनहरू बढी प्रयोग गर्ने, यो खालको कुराहरू आउने गर्छ क्या।
हो, त्यही त यो हाम्रो तपाईँको यो त्यही उहाँहरू के अरे
यसलाई मेडिकल्ली हेर्दाखेरि चाहिँ यहाँहरूको एउटा चाहिँ मेडिकल साइन्सले हेर्दाखेरि यस्ता यी हाम्रो चाहिँ स्थानीय क्षेत्रमा पाउने सामग्रीहरू, त्यस्ता चाहिँ जडीबुटीहरू अथवा ती मसलाहरूलाई चाहिँ बढी प्रयोग गर्नु त्यो उपयुक्त हो, यसलाई मेडिकल्ली नै ठिक छ भन्न मिल्छ कि मिल्दैन?
होइन सर, केही हदसम्म मेडिकली त ठिक छ, त्यसमा कुनै शङ्का छैन, कुनै डाउट छैन। तर अब अहिलेको यो कोरोनाको र यो जडीबुटीको हामीसँग कुनै पनि प्रुफ नभएको कारणले चाहिँ 100% हामी रेकमेन्ड चाहिँ गर्न मिल्दैन, आफ्नो ठाउँमा छ होइन। तर ती हामी हजुरले भनेका चाहिँ अब यो तपाईँको अदुवा पानीहरू होइन, अनि त्यसपछि कागती टिमुरहरू, यो जुन जडीबुटीहरू बढी अर्ग्यानिकहरू खाना खान्छौँ नि, त्यसले हामीमा केही न केही इम्युनिटी त बढाउँछ, त्यसमा कुनै डाउट नै छैन सर, कुनै शङ्कै छैन।
सामान्यतया इम्युनिटी बढ्ने, रोगसँग लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता बढाउने भनेको सामान्य पौष्टिक तत्त्वयुक्त खानेकुरा खान पर्यो, सागपात र फलफुलको मात्रालाई बढाउनु पर्यो होइन।
होइन त्यो यस्तो छ सर, यो कम्प्लिट डाइट सर,
सागपात र फलफुलको मात्रा अलिकति बढी खाएको अवस्थामा पनि बेटर त हुन्छ नि।
होइन एउटा कम्प्लिट डाइट भन्ने टर्म हुन्छ सर मेडिकलमा होइन।
हजुर।
कति क्यालोरी कार्बोहाइड्रेट खाने, कति क्यालोरी लिने, त्यस प्रोटिनको मात्रा कति, अनि त्यसपछि फ्रुट्सहरू भेजिटेबल कति हुन्छ, त्यो कम्प्लिट डाइटले नै हामीमा चाहिँ के अरे इम्युनिटी पावरमा बढाउनु चाहिँ अलिकति केही क्षमता बढाउँछ, त्यसमा कुनै डाउट छैन।
हजुर।
तर यसको अर्थ फेरि कुनै पनि मात्रा बढी भयो भने त्यसले चाहिँ हार्मफुल त गराउँछ। त्यही भएर चाहिँ हामी कम्प्लिट डाइटको अवधारणामा चाहिँ जानुपर्ने हुन्छ सर अब चाहिँ।
जस्तो अब लकडाउन चाहिँ बढिरहेको छ, जेठको 5 गतेसम्म लकडाउन छ, लगभग हामीले आज 45 दिन बिताइसकेका छौँ। जेठको 5 गते भनेको 55 दिन बिताइन्छ।
हजुर सर।
यो लकडाउनले मात्रै रोग निदान हुने होइन, लकडाउनले मात्रै कोरोना भाइरस भाग्ने होइन। यसलाई चाहिँ नै मेडिकली यहाँहरूले हेर्दा, एउटा मेडिकल विज्ञको हिसाबले हेर्दाखेरि यहाँ चाहिँ गण्डकी प्रदेशको एउटा चाहिँ कोरोना भाइरस म्यानेजमेन्टको एउटा एक्सपर्टिज पनि हुनुहुन्छ। यो अर्थले लकडाउनलाई खुकुलो बनाऊ, तर यो यो ठाउँमा यसरी डायग्नोसिस गरौँ, यो यो ठाउँमा चाहिँ नि रोग नियन्त्रणको लागि अथवा त्यसको ल्याब टेस्ट यसरी गरौँ, मान्छेहरूलाई चाहिँ एउटा साफ लिएर यसरी परीक्षण गरौँ होइन, यो बोर्डर क्षेत्रलाई चाहिँ अलिकति कन्ट्रोल गरौँ, हस्पिटल पेरिफेरीमा यो गरौँ, यो रोगलाई यसरी हेरौँ, यो एउटा मेडिकली एडभाइस दिनको लागि डाक्टर साहबहरूसँग केही त्यस्तो आइडिया छ कि लकडाउन पनि कन्ट्रोल गर्दै जाने, लकडाउनलाई पनि लुज गर्दै जाने र उपचारलाई पनि कन्टिन्युटी गर्ने, डेली व्यवसाय कामकाजलाई पनि गराउन सक्ने, एउटा डिस्टेन्स मेन्टेन गरेर त्यस्तो कुनै आइडिया हुन सक्छ यहाँहरूसँग डाक्टर साहब?
होइन सर। हजुर सर, अब यो अहिले बेस्ट भनेको त लकडाउन त बेस्ट नै हो, कुनै डाउट नै छैन सर होइन। यो कन्टेजियस भएको कारणले एउटा मान्छेबाट अर्को मान्छेसँग सर्ने, कन्ट्याक्टमा हुने बित्तिकै भएपछि अब हाम्रो बेस्ट प्रिफरेन्स त लकडाउन हो सर, यसमा कुनै डाउट छैन। जस्तो हामी स्वतन्त्र उदाहरणहरू छ, स्पेन, इटाली, अमेरिका देशबाट जहाँ उनीहरू लकडाउन सुरुमा गरेनन् र आज एउटा एकदमै ठुलो मानवीय क्षति भोगिरहेका देशहरू छन् होइन।
हजुर।
अब दोस्रो कुरा चाहिँ लकडाउनले मात्र पुग्दैन, हजुरले भने जस्तो कुनै पनि शङ्का लागेको मानिसहरूमा चाहिँ इन्भेस्टिगेसन, ट्रेस एन्ड ट्रेस भन्छ सर, बुझ्नुभयो त। कुनै पनि शङ्का लागेको मान्छेहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्नु पऱ्यो र उसँग सम्पर्कमा आएको जसको यदि पोजिटिभ आयो भने ऊ मान्छे त्यो सोसाइटीमा अथवा उसको रिलेटिभसँग कतिजनासँग सम्पर्क छ, उनीहरू सबैको इन्भेस्टिगेसन कि समाजमा अथवा सोसाइटीमा एकजना पनि मान्छे पोजिटिभ नरहोस् होइन।
हजुर।
जसको कारणले चाहिँ एकजना मान्छेले चाहिँ तपाईँको एभरेजमा 30 दिनमा 450सँग सार्छ भन्ने चाहिँ एउटा आँकडा पनि देखाएर अध्ययनहरूमा चाहिँ। त्यही भएर कारणले के भने लकडाउन त्यसमा पनि डाउट छैन, जुन कारणले चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने सम्भावना एकदमै कम रहन्छ कन्ट्याक्टमा भएपछि। दोस्रो कुरा चाहिँ भुलवशहरू चाहिँ देखिएका अथवा समाजमा एसिम्टोमेटिक हुने, कतैबाट आएका जसको बिमार लिएर बसिरहेका हुन्छन्, उसँग समस्याहरू भइरहेका हुने, बाहिर नआउने र त्यो बिचमा उसले अरूलाई पनि सारेको सम्भावना, जस्तो नेपालगञ्जमै उदाहरण देखियो, उदयपुरमा देखियो, त्यो कारण चाहिँ लकडाउन आफ्नो ठाउँमा छ। दोस्रो ट्रेसिङ गर्नु पऱ्यो, उसँग सम्पर्कमा आएका कुनै पनि मान्छेहरूलाई चाहिँ गर्नु पऱ्यो sir, PCR positive, PCR test नै गर्नु पऱ्यो। आजको दिनमा चाहिँ आरडिटी त्यति रेकमेन्ड पनि होइन, PCR investigation. त्यही भएर लकडाउन पनि आफ्नो ठाउँमा छ र ट्रेसिङ कन्टिन्युसली, एकदमै सिमिल्टेनियसली, एकदमै ऱ्यापिडली इन्भेस्टिगेसन चाहिँ अति आवश्यक छ सर। हामी लकडाउन गर्ने तर इन्भेस्टिगेसन नगर्ने भने चाहिँ हामी फेल हुन्छौँ, त्यसमा कुनै शङ्का छैन।
हजुर।
लकडाउन गर्ने र कोही बिरामी पनि छ भने चाहिँ नछुटोस् र उसले अरूलाई नसारोस् भन्ने हाम्रो टार्गेट एकदम सामान्य भाषामा बुझ्दाखेरि चाहिँ त्यसरी त्यही नै हो सर। अब हामीले गण्डकी प्रदेशमा त यही नै गरेका छौँ, एकदम सौभाग्य दुईजना मान्छे बाहेक अरूमा हामीसँग देखिएको छैन। आज हाल्यो भने चाहिँ हामी अझ इन्भेस्टिगेसन अझ ऱ्यापिडली जान्छौँ, त्यसमा कुनै शङ्का छैन सर।
हजुर। नेपालको सामाजिक, आर्थिक, राजनैतिक सबै प्रभाव इन्डियाबाटै प्रभाव परिरहेको हुन्छ। नेपालको जे जति घटनाक्रम हुन्छ सामाजिक आर्थिक सबै इन्डियाको प्रभाव छ।
हजुर सर।
अहिलेको कोरोना भाइरस कोभिड-19को प्रभाव पनि इन्डियाकै प्रभाव पर्न सक्छ। यहाँ चाहिँ इन्डियामै बसेर आफ्नो फेलोसिप गर्नुभएको, इन्डियाको कल्चर, त्यहाँका मानिसहरू, त्यहाँका चाहिँ बिरामीको अवस्थाको बारेमा राम्रो अध्ययन पनि गर्नुभएको छ।
हजुर सर।
अब इन्डियामा कन्ट्रोल भइदिएन भने नेपालमा जति जे गरे पनि कन्ट्रोल हुन सक्दैन। इन्डियाको इन्फ्लुएन्सेस नेपालमा आउन सक्छ। पहिला इन्डिया कन्ट्रोल भइदिनु पर्यो कोरोना भाइरसबाट, अनि मात्र नेपालीहरू सेभ हुन्छन् भन्ने खालको अवधारणा पनि डेभलप भइरहेको छ। यो अर्थमा मेडिकल्ली यहाँ इन्डियामा बस्नु भएको पनि थियो, अध्ययन त्यहाँ नै थियो र इन्डिया कन्ट्रोल भइदियो भने स्वाभाविक रूपमा हामी पनि अलिकति सेभ हुन सक्छौँ भन्ने जुन दृष्टिकोणलाई कसरी जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब? यो चाहिँ सही नै हो त अनुमान?
होइन सर, अब यो भने चाहिँ सबभन्दा चाहिँ अब हाम्रो चाहिँ छिमेकी राष्ट्र होइन, जहाँ हाम्रो बोर्डर एकदम फ्री छ, त्यसमा कुनै डाउट छैन। र अब हामीले अहिले पनि देखिरहेका घटनाहरू जुन जुन कोभिड पेसेन्टहरू हुनुहुन्छ लकडाउन पछिको अवधिमा नेपाल छिरिराख्नु भएको छ। यसको अर्थ चाहिँ यो बोर्डर फ्रीले हामीलाई चाहिँ एकदमै समस्या बनाइराखेको छ। लुकीछुपीहरू मान्छेहरू चोर बाटो आउनुभएको छ।
हो।
एकजना मान्छे एउटा सोसाइटीमा आएपछि चाहिँ सोसाइटीलाई असर गर्छ। यही घटेको नेपालगञ्ज र उदयपुरमा है। एउटा कुरो त्यही भएर चाहिँ अब हामी चाहिँ इन्टरनेसनल बाउन्ड्रीहरू त ब्लक गर्छ, त्यसमा कुनै डाउट छैन। दोस्रो कुरा चाहिँ हामीले अघि भने जस्तो जति नै टाइट गरे पनि लुकीछिपी एक दुईजना मान्छे आउने बित्तिकै एउटा ठाउँ असर गर्छ, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ त यो भुसमा सल्केको आगो जस्तै नै हो। त्यही भएर चाहिँ जति सक्दो हामी टाइट नै गर्नुपर्छ, बोर्डर इन्ट्री एकदमै सिल नै गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ अघि भने जस्तो इन्डियामा कन्ट्रोल नभएसम्म हामी सुरक्षित छौँ भनेर चाहिँ बस्न चाहिँ हुँदैन सर, त्यसमा कुनै डाउट नै छैन। त्यही भएर इन्टरनेसनल बाउन्ड्रीहरू चाहिँ एकदमै टाइट, एकदमै सिल नै गर्नुपर्छ जबसम्म इन्डियामा कन्ट्रोल हुँदैन।
हजुर। जस्तो अन्य सिजनेबल रोगका विषय पनि हामी केही चर्चा त गऱ्यौँ। अब अहिले मेनली नै कोरोना भाइरस कोभिड-19कै विषय रहिरहेको छ। यो वर्ल्ड वाइड रूपमै यही टपिक्समा संसारका मान्छेहरू आफ्नो समय बिताइरहेका छन् र कसरी सावधानी हुने भन्ने कुराहरू छ।
हजुर
यहाँ एउटा छाती रोगको स्पेसलाइज पनि हुनुहुन्छ, एउटा गण्डकी प्रदेशको चाहिँ कोरोना भाइरस नियन्त्रणको लागि एउटा एक्सपर्टिज पनि हुनुहुन्छ। यो अर्थले अब कसरी सेभ हुने, लकडाउनलाई कसरी व्यवस्थित गर्ने, लकडाउनलाई कसरी छोटो बनाउने र यसको विभिन्न रोगहरू अथवा साथै कोरोना भाइरसका रोगहरूको चाहिँ छाती रोग, अन्य रोगहरू र साथै कोरोनाको बढी मात्रामा इन्भेस्टिगेसनलाई कसरी जोड दिने र बोर्डरलाई कसरी कन्ट्रोल गर्ने, फाइनल्ली यहाँको सजेसन के हुन सक्छ डाक्टर साहब?
है, यो सजेसन त म एज अ त्यहाँ एउटा एडभाइजर अथवा टिम मेम्बर भएको कारणले मैले त्यहाँ इनपुट त गरिराखेको छु, त्यसमा कुनै डाउट छैन। अब हामी तपाईँ मेरो मात्र होइन, हजुरको मात्र, हामी सब कन्ट्रिब्युसनले गर्दा आजसम्म चाहिँ हाम्रो ठाउँमा चाहिँ प्रदेशमा देखिएको छैन, त्यो खुसीको कुरा हो।
हजुर।
अब एउटा दोस्रो कुरा चाहिँ हामी आफैभित्र चाहिँ थोरै लुज हुन सक्ने आफ्नो ठाउँमा छ, तर हाम्रा गण्डकी प्रदेश त ठाउँै छैन, त्यो त हाम्रो इमेजिनभन्दा बाहिरको कुरा हुन्छ। दोस्रो कुरा चाहिँ स्वास्थ्य कर्मी, सञ्चारकर्मी मात्र नभइकन हामीले टिममा पनि भनिरहेका छौँ, हाम्रो लोकल टिमहरू टोल टोलको मानिसहरूलाई चाहिँ हुन्छ आजको दिनसम्म एक्टिभ हुनुहुन्छ, त्यसमा नयाँ मानिस आउने बित्तिकै उहाँहरूले चाहिँ महानगरपालिकालाई इन्फर्म गर्नुहुन्छ, सुलाई इन्फर्म गर्नुहुन्छ, महानगरपालिका टिम र प्रदेश कोरोना म्यानेजमेन्ट होइन, त्यसले चाहिँ गएर उहाँहरूसँग इन्भेस्टिगेसन गर्ने हो कि सेल्फ क्वारेन्टाइनमा राख्ने हो कि अब्जर्भेसन राख्ने हो, त्यो टिम हामीले त्यो चाहिँ गरिराखेको होइन।
हजुर।
यति हुँदाहुँदै पनि हामीमा चाहिँ अझै पनि एकदमै रिस्क कहाँनिर छ भने यदि ट्रान्सपोर्ट थोरै मात्रामा नै खुल्न थाल्यो भने चाहिँ पोखरा अथवा गण्डकी प्रदेश यस्तो ठाउँ हो जहाँ विदेशमा बसेका हाम्रा आम पोखरेली अथवा गण्डकी प्रदेशका दाजुभाइ दिदीहरू बढी बस्नुहुन्छ, उहाँहरू घरमा आउन एकदमै हतार हुनुहुन्छ। एउटा कुरा चाहिँ फेरि केही समयपछि पर्यटन क्षेत्र हाम्रोमा विदेशीहरू आउने सम्भावना हुन्छ र अहिले हामी सेफ भए पनि त्यो बेला चाहिँ हामी अरू प्रदेशभन्दा अझै रिस्क हुने सम्भावना छ। त्यही भएर चाहिँ हामीले प्लान के गरिरहेका छौँ भने चाहिँ आइसकेको मानिसलाई चाहिँ तपाईँको बाई प्लेन आउँछ पछिका दिनमा भने बाई प्लेन क्वारेन्टाइन अथवा होम क्वारेन्टाइन राख्ने अथवा टोलको अब्जर्भेसन राख्ने, त्यो चाहिँ हामीले प्लानमा चाहिँ अहिले अब्जर्भ के अरे फाइनलाइज गरेका छैनौँ। किनभनेदेखि चाहिँ यो सिस्टम के अरे ट्रान्सपोर्ट सुरु भएको छैन होइन।
दोस्रो कुरा चाहिँ हामी by political, by social, by र सोसाइटीलाई एक्टिभ गराएर टोल टोलमा चाहिँ नयाँ मानिस आउने बित्तिकै चाहिँ महानगरपालिका लिएर प्रदेश सरकारलाई एउटा टिम जुन छ त्यहाँ मेम्बरहरू चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्ने चाहिँ हामी एउटा सिस्टम चाहिँ बनाएका छौँ सर।
हजुर,
त्यसले नै होला अहिलेसम्म हामीसँग देखिएको छैन।
हो,
आशा गरौँ त्यस्ता दुर्भाग्यहरू हामीमा नहोलान् भन्ने हुन् भन्ने।
हजुर। ल, डाक्टर साहबले यो अलिक सर्ट स्विट खालको कुराकानी गरिदिनु कोरोना भाइरस नियन्त्रणको विषयमा, यहाँ एउटा एक्सपर्टिज पनि हुनुहुन्छ। यो अर्थले यहाँले यो स्पेसल टाइम र कन्भर्सेसनको लागि thank you so much doctor साहब।
हस्, धन्यवाद यहाँलाई मेरा दुई शब्दहरू दिने अवसर दिनुभएकोमा चाहिँ। म अरू के भन्न चाहन्छु भने चाहिँ अहिले विश्व नै यो कोरोनाको त्रासमा बसेको कारणले चाहिँ अघि नै भने जस्तो अब यो मे फर्स्ट डे चाहिँ विश्व asthma day, world asthma day पनि हुन्छ। तर यो वर्ल्ड आस्थमा डे पनि सबै कोरोनाको कारणले चाहिँ हाम्रो आस्थमा कुनै एक्टिभिटिज भएन, जस्तो लास्ट इयर चाहिँ हामीले गरेका थियौँ, अहिले चाहिँ गर्न सकिने सबै मानिसहरू विश्व समुदाय नै कोरोनाकैमा कुरा चाहिँ अब यहाँहरू सबैले के बुझिदिनु पर्यो भने शरीरमा रहेको फोक्सो चाहिँ अति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। दोस्रो कुरा चाहिँ कुनै लक्षण देख्ने बित्तिकै तपाईँलाई खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, हाँची लाग्छ भने चाहिँ यो बिमारलाई चाहिँ लिएर चाहिँ घरमा नबसिकन आफ्नो नजिकको चिकित्सकसँग चाहिँ आफ्नो स्वास्थ्य र मेनली चाहिँ आफ्नो फोक्सो चाहिँ सुरक्षित राख्नु, बलियो र कुनै पनि रोगसँग लड्ने चाहिँ तयार भएर बस्नु होला। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्छु। धन्यवाद sir।
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ कोरोना भाइरससँग जोडिएका अन्य रोगहरू, छाती रोगहरू, डेङ्गु केही कुराहरू आयो, दमका कुराहरू आए र शरीरलाई कसरी रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने त स्वस्थ खानपान, तातो कुराहरू, अलिकति मसलादार चिजहरू, त्यो साइन्टिफिकली प्रुभ नभए तापनि त्यसलाई हाम्रो कल्चर अनुसार खाँदाखेरि स्वस्थ रहिएको कुराहरू छ। चिनमा पनि तातो पानी धेरै मात्रामा पिइरहेको, तातो पदार्थहरू बढी पिइरहेको कारणले पनि मान्छेहरू भाइरसबाट चाहिँ सतर्क भएका छन्, बचिरहेका छन्। यस्ता कुराहरू पनि आइरहेका छन्। कतिपय हाम्रा आयुर्वेदिक कुराहरू, घरेलु कुराहरू पनि स्वास्थ्यको लागि फाइदा हुन्छ। यिनै कुराहरू डाक्टर साहबबाट पनि केही कुराहरू आयो र आफ्नो खानपानको विशेष ध्यान दिनुहोला र स्वास्थ्यको केयर गर्नुहोला। आजको अङ्कबाट छुट्ने समय भयो। Thank you very much. नमस्कार।